Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home, delightful lifestyle.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी मधेस आन्दोलन सहमतिका लागि भइरहेको प्रयास र मोर्चाद्वारा घोषणा गरिएको आन्दोलनको विषयमा केन्द्रित छौं। प्रमुख तीन दल र मधेसी मोर्चा बीच पटक पटक वर्तमान गतिरोधको अन्त्यका लागि प्रयासहरू भइरहेका छन्। यद्यपि हात लाग्यो शून्यको अवस्था भइरहेको छ। एकातिर निकासका लागि बहस भइरहेको छ भनिँदैछ त अर्कोतर्फ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले नयाँ आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। घोषणा अनुरूप जारी नाका अवरोध यथावत राखिएको छ। यो हेर्नुहोस्।
प्रमुख दलहरूसँगको वार्ताका बीच मधेसी मोर्चाले आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। यसअघि घोषणा गरेको आन्दोलनको औपचारिक कार्यक्रम पुस 19 गते सकिएपछि मोर्चा थप आन्दोलनका कार्यक्रम घोषणा गर्ने वा नगर्ने दुविधामा थियो। मधेसका मागहरू सम्बोधनका लागि सरकारले 3 बुँदे प्रस्ताव अगाडि सारेपछि मोर्चा वार्तामा केन्द्रित बनेको थियो। प्रमुख दलसँग वार्ताका लागि कार्यदल बनाएको मोर्चाले वार्ताकै बीचमा अर्को चरणको आन्दोलनको घोषणा गरेको हो। शनिबार प्रेस विज्ञप्ति जारी गर्दै मोर्चाले सरकार वार्तामा गम्भीर नदेखिएकाले आन्दोलनको कार्यक्रम घोषणा गर्नु परेको जनाएको छ। बिहिबार मोर्चा र तीन दलको कार्यदलका बीच भएको बैठकपछि मोर्चाका तर्फबाट हृदय त्रिपाठीले वार्ता सकारात्मक बन्दै गइरहेको जनाएका थिए। सीमाङ्कनको विवाद संयन्त्र बनाएर 3 महिनाभित्र टुङ्ग्याउन सहमत भएको मोर्चाले स्पष्ट आधार खोजेको थियो।
कुराहरू के आएको छ भने त्यसको टिओआर के हुन्छ, प्यारामिटर के हुन्छ, त्यसले त्यसको विश्वसनीयता के हुन्छ, वैधानिकता के हुन्छ। अहिले पनि प्रारम्भिक चरणमै छ त्यो कुरो। अब त्यसको विश्वसनीयता हुनु पर्यो, त्यसको वैधानिकता हुनु पर्यो, त्यसको टिओआर हुनु पर्यो, कार्यक्षेत्र के हो त्यसले गर्ने, त्यसलाई अहिले संविधानमा भएको व्यवस्थालाई त्यसले कसरी ग्यारेन्टी गर्छ कि यो परिमार्जन हुन्छ भन्ने लगायतका कुराहरूमा प्रारम्भिक छलफलमै छ त्यो।
यता प्रमुख तीन दलको कार्यदलका सदस्य महेश आचार्यले समेत वार्ता परिणाममुखी बन्दै गइरहेको बताएका थिए। उनले मोर्चाले खोजेको स्पष्ट आधार आफूहरूले प्रस्तुत गरेको बताएका थिए।
राजनीतिक समितिको माध्यमबाट एउटा निश्चित समय सीमा तोकेर सीमाङ्कनसँग सम्बन्धित चाहिँ विषयहरूमा पनि छलफल गरेर टुङ्ग्याउन हामी चाहन्छौँ भन्ने ठाउँमा मधेसी मोर्चाको साथीहरू पनि र हामीले चाहिँ प्रतिपक्षलाई सत्तापक्षलाई प्रतिनिधित्व गर्ने दलका सबै साथीहरूको समान धारणा बन्दै गएको छ। उहाँहरूले यो समितिले गर्ने निर्णयको वैधताको बारेमा चाहिँ प्रश्न उठाइराख्नु भएको छ। कसरी काम गर्ला त, यसको टर्म्स अफ रेफरेन्स के हुन्छ भन्ने कुरा उहाँहरूको चाहिँ छ। हामीहरूले भन्यौँ त्यसलाई सूत्रबद्ध गर्न सकिन्छ। पहिलो कुरा राजनीतिक समिति बनाउने, दोस्रो कुरा एउटा निश्चित समय सीमाभित्र यसलाई टुङ्ग्याउने, तेस्रो कुरा भनेको के आधारमा।
तर मोर्चाले वार्ता र संवादबाट मधेसी, आदिवासी जनजाति, थारू, मुस्लिम, दलित लगायत सीमान्तकृत समुदायहरूका मुद्दाहरूको सम्बोधनप्रति स्पष्ट दृष्टिकोणको अभावले गर्दा वार्ता परिणाममुखी हुन नसकेको जनाएको छ। उसले संसदमा दर्ता भएको संविधान संशोधन सम्बन्धी विधेयक जनतालाई भ्रमित पार्न ल्याइएको बताउँदै विधेयकले समानुपातिक समावेशीकरणको मान्यतालाई विकृत बनाई एकात्मक राज्यको चरित्रलाई नै निरन्तरता दिने षड्यन्त्र गरेको जनाएको छ।
अहिले संशोधन प्रस्ताव भन्दा नयाँ क्लस्टरहरूमा अलिकति कुराकानी चलाएको छ, तर त्यो पनि पूर्ण छैन। हामीले त समानुपातिक समावेशीकरणको हक भनेर एउटा अलग्गै धारा चाहेका हौँ, त्यहाँ सम्बोधन भएन। अब चाहिँ निर्वाचन क्षेत्रको सन्दर्भमा पनि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बाँडफाट गर्दाखेरि प्रदेशको जनसङ्ख्याको आधारमा हुनुपर्छ र भौगोलिक विकटता र फरक पहिचान भएकाहरूका प्रतिनिधित्वका लागि विशेष संरचना बन्नुपर्छ भन्ने हाम्रो हो। त्यो उहाँहरूले चाहिँ एकात्मक राज्यकै ढङढङ्गी पालेर त्यही जनाइ बाँधेर अनि चाहिँ 75 जिल्लालाई कायमै राख्ने खालका जुन संशोधन प्रस्ताव राखेका छन् त्यो हामीलाई मान्य छैन। त्यसैले हाम्रो 11 बुँदे माग अहिले पनि जीवित छ।
मोर्चाले विधेयकलाई आवश्यक रूपमा परिमार्जन र परिवर्तन नगरी यथावत रूपमा पारित गराए आफूहरूलाई मान्य नहुने जनाएको छ। मोर्चाले घोषणा गरेको आन्दोलनको कार्यक्रम अनुसार उसले नाका केन्द्रित आन्दोलनलाई निरन्तरता दिने जनाएको छ।
यसैले पुष्टि हुन्छ नि 4 नम्बरले।
यसले त पुष्टि हो कि यो सबैमा नाकाबन्दीको कुरो नआएको हुनाले मैले सोधेँ।
हैन, त्यो नाकाबन्दी त यो मतलब विगतमा जुन कार्यक्रम थियो विरोधका यी कार्यक्रमहरूका अतिरिक्त आन्दोलनका जारी अन्य कार्यक्रमहरू निरन्तर रूपमा यथावत नै रहनेछ।
उसले पुस 28 देखि माघ 7 गतेसम्मका आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। आन्दोलन अन्तर्गत पुस 28 गते प्रत्येक जिल्ला सदरमुकाममा विशाल जुलुस प्रदर्शन र विरोध सभा गर्ने, 30 गते मधेस आन्दोलन र सरकारको दमन सम्बन्धी फोटो, चित्र तथा वृत्तचित्र प्रदर्शन गर्ने, माघ 2 गते लाठी जुलुस प्रदर्शन गर्ने, माघ 4 गते मसाल जुलुस प्रदर्शन गर्ने, माघ 5 गते बलिदान दिवस मनाउने र 7 गते गाउँ नगरसम्म विरोध सभा गर्ने कार्यक्रम रहेको छ। उसले यो बाहेक जारी अन्य आन्दोलन यथावत रहेको बताएको छ। यद्यपि मोर्चाले वार्तालाई भने निरन्तरता दिने जनाएको छ।
काङ्ग्रेस, एमाले, माओवादीका केही नेताहरूले जुन संविधान जारी गर्ने काम गर्नुभयो, त्यो संविधानमा सबैको स्वामित्व हुने गरी त्यो संविधान छैन। आफ्नै अधिकारको लागि मधेसी, आदिवासी, जनजाति, दलित, मुस्लिम, थारू, महिला, यो जति सदियौंदेखि विभेदमा पारिएका समुदायहरू छन् त्यो सबैले अहिले आन्दोलन गरिरहेछ र त्यही आन्दोलन जारी नै छ। र त्यही आन्दोलनको हाम्रो विगत 19 गतेको कार्यक्रम त्यो सकिया थियो मोर्चाको, जुन थप कार्यक्रमहरू थियो, अरू त्यो कार्यक्रमहरू त यथावत नै छ। र अहिले त्यो 19 गतेको कार्यक्रम सकेर मोर्चाका शीर्ष नेताजीहरू बाहिरै हुनुहुन्थ्यो, अब हिजो आउनुभयो सबैजनाले। त्यसोले अनि फेरि अब हामीहरूले यो थप कार्यक्रम 28 गतेदेखि, पौष 28 गतेदेखि तपाईँको यो कार्यक्रम थप भएको छ।
मोर्चाको आन्दोलन घोषणासँगै देशको असहज परिस्थितिलाई चाँडै टुङ्ग्याउनका लागि दलहरू जसरी गम्भीर हुनुपर्ने हो त्यो नदेखिएको स्पष्ट हुन्छ। शनिबार मोर्चा र तीन दलको कार्यदलको बैठक बस्ने भनिए पनि नेताहरूको व्यस्तताका कारण बैठक बस्न सकेन। मोर्चा आन्दोलनमै रहे पनि दलहरू अलि बढी गम्भीर भएको अवस्थामा वार्ता सहमति उन्मुख देखिएको छ। अर्कोतर्फ सहमति भए पनि मधेस आन्दोलनको पूर्ण पटाक्षेप नहुने प्रश्न छ, किनकि राजेन्द्र महतो लगायतका नेताहरू अहिले नै सहमति गर्ने पक्षमा छैनन्। न त महतोले भनेझैँ प्रमुख दल सहमति गर्न तयार छन्। बीचको बाटो समात्ने सवालमा महतो असहमत छन्। मधेसमा विखण्डनको नारासहित अघि बढ्न खोजिरहेको जमात पनि छ। महतो यतिबेला भारतमा छन्। आन्दोलनमा घाइते भएका महतो उपचारका लागि भन्दै दिल्ली पुगे पनि अहिले उनी राजनीतिक भेटघाटमै व्यस्त छन्। ज्यानको उपचारसँगै उनी राजनीतिक इलाजका लागि भारतीय शक्ति केन्द्रसँग हात अघि बढाइरहेको बताइन्छ। यस्तो अवस्थामा महतो आन्दोलनमै रहने र अन्य घटक सहमतिमा पुग्ने देखिन्छ। त्यसो त महतोको पार्टीले अलग्गै आन्दोलनको घोषणा गरेर मोर्चासँगको सहकार्य तोडिसकेको छ।
सीमानाकामा धरना सहितका आन्दोलनलाई यथावत राख्दै मधेसी मोर्चाले अघि बढ्ने बताएको छ। मोर्चाको यस्तो घोषणासँगै अझै केही दिन यो सकस यथावत रहने निश्चित छ। जनताले दुःख सहनुपर्ने निश्चित छ। मेरो गुरुको बाह्रै टक्का भने चाहिँ राजनीतिक दलहरू टसमस नहुँदा जनताले यो समस्या भोगिरहनु परेको छ। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी मधेस आन्दोलन सहमतिका लागि भइरहेको प्रयास र मोर्चाद्वारा घोषणा गरिएको आन्दोलनको विषयमा केन्द्रित छौँ। जारी नाका अवरोधले आम जनता आक्रान्त भइसकेका छन्, चाहे मधेसी हुन् या पहाडी, दुःख बराबरी, समस्या उस्तै। यो समस्यालाई समाधान उन्मुख बनाउनुको साटो विगतमा झैं सरकार वार्ताप्रति गम्भीर नभएको आरोप लगाउँदै मोर्चाले जारी आन्दोलनलाई अझ सशक्त रूपमा अघि बढाउने भन्दै पुस 28 देखि माघ 7 गतेसम्मको आन्दोलनको कार्यक्रम बनाएको छ। यता सरकार पनि आरोप प्रत्यारोपमै सीमित छ। निकासको लागि कोही पनि गम्भीर नभएको भान हुन्छ। यो हेर्नुहोस्।
मधेसी मोर्चाका तर्फबाट पेश गरिएका मागमध्ये अधिकांश मागका बारेमा प्रमुख दल नजिक छन्। मुख्य विवादका रूपमा रहेको सीमाङ्कनका बारेमा पनि मोर्चा र प्रमुख दलबीच लगभग सहमति भइसकेको छ। मोर्चाको अहिले नै राजनीतिक सहमति गरी सीमाङ्कनको विषय टुङ्ग्याउने चाहना भए पनि 3 महिना समय लिने र विज्ञहरू सम्मिलित आयोग मार्फत विवादको हल गर्ने विषयमा सहमति जनाइसकेको छ। यद्यपि मोर्चाले विश्वासिलो आधार र कार्यविधि खोजिरहेको छ। मोर्चाको अर्को माग जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रका सवालमा भने प्रमुख दलहरू सहमत छैनन्। यद्यपि व्यवस्थापिका संसदमा दर्ता भएको संविधान संशोधन प्रस्तावमा निर्वाचन क्षेत्र निर्धारणको संशोधन परेको छ। काङ्ग्रेसका सभासद मिनेन्द्र रिजालले दर्ता गराएको संशोधन प्रस्तावमा प्रदेशलाई आधार मानी एक जिल्ला एक निर्वाचन क्षेत्र रहने गरी जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्न प्रस्ताव गरिएको छ। रिजालले हालेको संशोधन प्रस्ताव अनुसार मधेसका 20 जिल्लामा 80 निर्वाचन क्षेत्र हुनेछन्। यता कंग्रेसकै अर्का नेता विमलेन्द्र निधिले पनि जनसङ्ख्याकै आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने प्रस्ताव पेश गरेका छन्। मधेसी मोर्चाको एउटा प्रमुख माग मधेसमा जनसङ्ख्याका आधारमा प्रतिनिधित्व हुनुपर्छ भन्ने हो। मधेसका 20 जिल्लामा 50% भन्दा बढी जनसङ्ख्या रहेकाले प्रत्यक्षतर्फका 165 निर्वाचन क्षेत्रमध्ये 83 क्षेत्र यी जिल्लामा हुनुपर्ने जिकिर मधेसी मोर्चाको रहेको छ। तर जनसङ्ख्या कम भएका हिमाली जिल्लालाई पनि निर्वाचन क्षेत्र दिनुपर्ने भएकाले जनसङ्ख्याका आधारमा मात्रै निर्वाचन क्षेत्र निर्धारण गर्न नसकिने प्रमुख दलहरूले अडान लिँदै आएका छन्। यद्यपि काङ्ग्रेसकै सभासदहरूले मोर्चाले उठाएका मागलाई केही हदसम्म सम्बोधन गर्न सकिने गरी संशोधन प्रस्ताव दर्ता गराएको बुझिएको छ।
संविधान निर्माण भइसकेपछि नै दुईटा त संशोधन प्रस्ताव हाम्रै पार्टीको नेतृत्वमा त आएको छ नि। अब आएको छ त हामी के चाहन्छौँ, हाम्रो पार्टी के चाहन्छ, जस्ताको तस्तै पास नहोस्। हामी के चाहन्छौँ, मुलुकको अगाडि तपाईँको संविधान सभा, तत्कालीन संविधान सभा, वर्तमान संसदभित्र पार्टीहरू जुन आन्दोलन के अरे नाराबाजी गरिरहनु भएको छ, उहाँहरूको सहमति र समझदारीमा नै वर्तमान तपाईँको संशोधन दुईटा संशोधन प्रस्ताव पास होस् र पास भएपछि मुलुकको समस्या समाधान हुन्छ हामीलाई लागेको छ।
त्यस्तै वैवाहिक अङ्गीकृत नागरिकताका सम्बन्धको असमझदारी पनि सहमतिका आधारमा हल गर्ने प्रतिबद्धता दलहरूको छ। सरकारले प्रमुख तीन दलको साझा धारणालाई मोर्चा समक्ष आधिकारिक रूपमा प्रस्ताव पेश गरिसकेको छ। मन्त्री परिषद मार्फत निर्णय गरी मोर्चा समक्ष पेश गरिएको सरकारको प्रस्तावलाई भारतले समेत स्वागत योग्य भनी समर्थन जनाइसकेको अवस्थामा मोर्चा सहमतिका लागि थप दबावमा परेको छ। 4 महिना लामो आन्दोलन त्यसै टुङ्गिएको अर्थ नलागोस् भन्नका लागि मोर्चाका नेताहरू कसरत गरिरहेका छन्। सरकारको प्रस्तावका केही विषयमा मोर्चा विश्वस्त हुन चाहेको देखिन्छ। प्रदेशको सीमाङ्कनको टुङ्गो लगाउन गठन गर्ने उच्चस्तरीय राजनीतिक समितिको प्रतिवेदन कार्यान्वयनप्रति ग्यारेन्टी र संविधान संशोधनको भाषा संशोधन गरी सर्वस्वीकार्य बनाउने विश्वस्त आधार मोर्चाले चाहेको छ। मोर्चाले अङ्गीकृत नागरिकले पनि राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति, मुख्यमन्त्री लगायत 13वटा निकायमा नियुक्ति पाउनुपर्ने माग राखेको छ। यो मागमा भने प्रमुख तीन दलको नै असहमति रहेको छ। यता मोर्चाका मागलाई सम्बोधन गर्न अन्य दलभन्दा काङ्ग्रेस लचिलो बन्दै गइरहेको छ। सत्तापक्ष दलसँग मोर्चाको वार्ता र संवादको प्रक्रिया टुटेको बेला काङ्ग्रेसले मोर्चाका शीर्ष नेताहरूसँग पटक पटक काठमाडौँमा वार्ता गरेको थियो। त्यसो त मोर्चा र काङ्ग्रेसको सामिप्यता नयाँ भने होइन, उनीहरूबीच प्रधानमन्त्री निर्वाचनमा पनि सहकार्य भएको थियो। तत्कालीन संविधान सभा र संसद बहिष्कार गरेर आन्दोलनमा होमिएको मोर्चा प्रधानमन्त्री निर्वाचनमा भने काङ्ग्रेस उम्मेद्वारका पक्षमा मत खसाल्न व्यवस्थापिका संसदमा उपस्थित भएको थियो। त्यसो त काङ्ग्रेसभित्र मधेस आन्दोलनले उठाएका मागहरू सम्बोधन गर्न शीर्ष नेतृत्वलाई दबाव पर्ने गरेको विश्लेषण गरिन्छ। काङ्ग्रेसलाई यस्तो दबाव पर्नुको कारण स्वाभाविक पनि देखिन्छ, किनकि काङ्ग्रेसले तराई मधेसमा दोस्रो संविधान सभा निर्वाचनमा सबैभन्दा बढी सिट जितेको थियो। काङ्ग्रेसलाई आफ्नो तराई मधेसको भोट ब्याङ्क बचाउन पनि मधेस आन्दोलनले उठाएका एजेन्डालाई सम्बोधन गर्न दबाव परेको छ। काङ्ग्रेस प्रदेश नम्बर 2 र प्रदेश नम्बर 5 को सीमाङ्कन हेरफेर गर्न पनि तयार भएको बताइन्छ। त्यसैले होला संविधान संशोधन विधेयकमाथि विभिन्न प्रावधानमा काङ्ग्रेसका सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराएका छन्।
महिनौको कष्टपूर्ण आन्दोलनले पूर्वी मधेसमा मधेस केन्द्रित दलको साख उकासिएको बताइन्छ। बिना उपलब्धि त्यसै आन्दोलन सेलाएमा साख स्वात्तै खस्किने निश्चित छ। त्यसैले मधेसी मोर्चाका लागि केही प्राप्त नगरी आन्दोलन टुङ्ग्याउन नहुने परिस्थिति सृजना भएको छ। त्यसैले उसले शनिबार आन्दोलनलाई निरन्तरता दिने घोषणा गरेको छ। अर्कोतर्फ सम्झौता गरिहाल्दा सरकारका सामु हिजो किन नमानेको त भन्ने प्रश्न उठ्ने निश्चित छ। अहिले सरकार, प्रमुख दल र मोर्चालाई हिजो आफैले ओकलेका अभिव्यक्ति चर्को पर्ने देखिएको छ। त्यसैले सहज वातावरण बनाउने र दुवैतर्फको राजनीतिक साख जोगाएर सहमतिमा पुग्ने तीन दल र मोर्चाको कार्यदलको दायित्व छ। सोका लागि प्रमुख दल र मोर्चा एकअर्कालाई झुकाउने र गलाउने भन्दा पनि दुवै पक्षको सम्मान हुने गरी अघि बढ्नु पर्नेमा धेरैको जोड छ। सङ्लिएको वातावरण नबिग्रेमा स्थिति सकारात्मक हुने र केही दिनमा समस्या हल हुने राजनीतिक वृत्तमा विश्वास जागेको छ।
लामो समयको नाका अवरोधले आम जनताको दैनिकी कष्टकर बनेको छ, तर राजनैतिक दलहरू भने समस्या समाधानको लागि उचित पहल कदमी गर्न सकिरहेका छैनन्। जनतालाई यो दुःखबाट माथि उठाउँदै शान्ति र समृद्धिको मार्ग चित्र कोर्नु राजनैतिक दलहरूको दायित्व हो। यो दायित्व बोध गर्नु उनीहरूको कर्तव्य हो। हामी यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।
Brought to you by.
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.